लौ, एकछिन सोचौँ त, ब्रह्माण्डमा भएका तारा, आकाशगंगा अनि ग्यासका ती ठूल्ठूला बादलहरू के ती पनि नदीको पानी जस्तै बग्न सक्छन् होला? सुन्दा अनौठो लाग्छ, हैन? तर आज हामी यही अचम्मको तर एकदमै शक्तिशाली अवधारणा खगोलभौतिकीय तरल गतिशीलताको गहिराईमा डुबुल्की मार्दैछौँ।
हो, यही प्रश्नले नै आजको हाम्रो यात्रालाई डोर्याउँछ। एकातिर आकाशमा घुमिरहेको विशाल निहारिका, अर्कोतिर पृथ्वीमा कलकल बहिरहेको नदी। हेर्दा त कति फरक, हैन र? तर अचम्मको कुरा के छ भने भौतिक विज्ञानको एउटै आधारभूत नियमले, मतलब तरल पदार्थको नियमले यिनीहरूको व्यवहारलाई व्याख्या गर्न सक्छ।
आज हामी के के कुरा गर्छौँ त? पहिले त ब्रह्माण्ड कसरी बग्छ भन्ने अवधारणा बुझ्छौँ, त्यसपछि यसलाई चलाउने नियमहरू के के हुन् त्यो हेर्छौँ, अनि ताराहरू कसरी बन्छन् र ब्रह्माण्डका अरू आकारहरूलाई कसरी मोडल गरिन्छ भनेर पनि जान्नेछौँ, र अन्त्यमा यो तरल दृष्टिकोणले ब्रह्माण्डलाई हेर्ने हाम्रो नजर कसरी बदल्छ त्यसमा पुग्नेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट। हामी सबैलाई थाहा छ पृथ्वीमा पानी र हावा जस्ता तरल पदार्थहरू छन्। तर कल्पना गर्नुहोस् त, जब हामी अन्तरिक्षको त्यो अथाह अँध्यारोमा हेर्छौँ, त्यहाँ पनि तरल पदार्थहरू छन् र ती सामान्य छैनन्। तिनले नै सिङ्गो ब्रह्माण्डको संरचनालाई आकार दिइरहेका हुन्छन्। अब खगोल भौतिकीमा तरलको परिभाषा के हो त? सुन्दा अचम्म लाग्ला, तर यो एकदमै सरल छ। जे कुरा बग्न सक्छ त्यो तरल हो। सकियो। र हाम्रो मुख्य उद्देश्य भनेकै यी चिजहरू कसरी बग्छन् र अन्ततः कसरी एउटा सन्तुलनमा पुग्छन् भनेर बुझ्नु हो।
अनि ब्रह्माण्ड त यस्तै तरल पदार्थले भरिपूर्ण छ। सोच्नुहोस् त, ताराहरूको त्यो दन्किरहेको भित्री भाग, दुई ताराको बीचमा तैरिरहेको ग्यास, आकाशगंगाहरूको बीचको विशाल खाली ठाउँमा भएको ग्यास, अनि ब्ल्याक होलको वरिपरि तीव्र गतिमा घुमिरहेको त्यो एक्रिसन डिस्क पनि। यी सबैलाई तरल मानेरै अध्ययन गर्न सकिन्छ।
ल ठिक छ, ब्रह्माण्ड तरल पदार्थले भरिएको छ भनेर त थाहा भयो, तर यसलाई अध्ययन कसरी गर्ने त? हो, यसका लागि हामीलाई केही आधारभूत नियम र अवधारणाहरू चाहिन्छन्, हाम्रो वैज्ञानिक टुलकिट जस्तै। यो बुझ्नको लागि वैज्ञानिकहरू एउटा चलाख आइडिया प्रयोग गर्छन्, जसलाई भनिन्छ तरल तत्त्व वा फ्लुइड एलिमेन्ट। कल्पना गर्नुहोस्, यो एउटा सानो नदेखिने बाकस जस्तै हो जसलाई हामी तरलको कुनै पनि ठाउँमा राख्न सक्छौँ। यो बाकस कणहरू नाप्नका लागि पर्याप्त ठूलो हुनुपर्छ, तर फेरि यति सानो पनि हुनुपर्छ कि त्यसभित्रको घनत्व र तापक्रम जताततै एउटै होस्। यो वास्तविक कण त होइन, तर यसले हामीलाई जटिल गणितीय हिसाब किताब गर्न एकदमै सजिलो बनाइदिन्छ।
तर यहाँ एउटा शर्त छ। यो तरल तत्त्वको अवधारणाले काम गर्नको लागि तरल टकरावपूर्ण हुनुपर्छ। मतलब त्यसभित्रका कणहरू एक अर्कासँग यति धेरै पटक ठोकिनुपर्छ कि तिनले एउटा निश्चित अनुमान लगाउन सकिने चाप वा प्रेसर बनाउन्। यदि कणहरू ठोकिएनन् भने त चापको कुरै आउँदैन अनि हाम्रो हिसाब किताब सबै फेल खान्छ।
अब तरलको प्रवाहलाई हेर्ने दुईवटा तरिका छन् जुन आफैमा रमाइलो छ। पहिलो हो लाग्रान्जियन विधि। यसमा कल्पना गर्नुहोस् तपाईँ एउटा डुङ्गामा बसेर नदीसँगै बगिरहनु भएको छ। अर्को हो युलेरियन विधि। यसमा चाहिँ तपाईँ पुलमा उभिएर तर बगिरहेको पानीलाई हेर्दै हुनुहुन्छ। देख्नुभयो? दुवैले एउटै नदीको बहावलाई वर्णन गरिरहेका छन्, तर बिल्कुलै फरक दृष्टिकोणबाट। ल, अहिलेसम्म सिकेका नियमहरूलाई अब काममा लगाउँ। ताराको संरचना बुझ्न तरल गतिशीलता कसरी प्रयोग हुन्छ, आउनुहोस् हेरौँ। यो वास्तवमा एउटा गजबको ब्रह्माण्डीय सन्तुलनको खेल हो। एउटा तारा किन स्थिर रहन्छ? कहिले सोच्नुभएको छ? किन यो आफ्नै गुरुत्वाकर्षणले चेपिएर सानो हुँदैन वा भित्रको शक्तिले गर्दा विस्फोट हुँदैन? हो, यसको कारण हो हाइड्रोस्ट्याटिक सन्तुलन। यो एउटा रस्साकस्सी जस्तै हो। एकातिर गुरुत्वाकर्षणले तारालाई भित्रतिर तानिरहेको हुन्छ, अर्कोतिर भित्रको तातो ग्यासको चापले बाहिरतिर धकेलिरहेको हुन्छ। जब यी दुई शक्ति ठ्याक्कै बराबर हुन्छन्, तब एउटा स्थिर तारा बन्छ। तर ताराभित्र के भइरहेको छ त्यो हिसाब गर्न त निकै नै जटिल हुन्छ। त्यसैले वैज्ञानिकहरू एउटा चलाक गणितीय सर्टकट प्रयोग गर्छन्, जसलाई भनिन्छ पोलिट्रोप। यसले के भन्छ भने चाप र घनत्वको सम्बन्ध एकदमै सिधा छ। मतलब यदि तपाईलाई घनत्व थाहा छ भने तपाईलाई चाप पनि थाहा हुन्छ। यो सानो मान्यताले ताराको संरचनाको हिसाबलाई कैयौँ गुणा सजिलो बनाइदिन्छ। त्यसो भए एउटा ताराको मोडल बनाउने रेसिपी के हो त? ल, चारवटा सजिलो स्टेप छन्। पहिलो, तारा हाइड्रोस्ट्याटिक सन्तुलनमा छ भनेर मान्ने। दोस्रो, चाप र घनत्वको लागि पोलिट्रोपको सर्टकट लगाउने। तेस्रो, गुरुत्वाकर्षणको नियमलाई पनि त्यसमा जोड्ने। र अन्त्यमा यी सबैलाई लेन एम्डेन समीकरण भन्ने एउटा शक्तिशाली गणितीय टुलमा राखेर हल गर्ने। बस, यसले हामीलाई ताराको भित्री संरचनाको रहस्यको ढोका खोलिदिन्छ। ताराहरू त गोलाकार हुन्छन्, तर ब्रह्माण्डमा सबै कुरा गोलाकार कहाँ हुन्छन् र? त्यसो भए के यी नियमहरू ताराका लागि मात्र हुन् त? होइन। अब हेरौँ यी सिद्धान्तहरूले अरू जटिल आकारहरूलाई कसरी मोडेल गर्न सक्छन्।
पक्कै पनि हुँदैनन् नि। आकाशगङ्गाहरूका ती सुन्दर घुमाउरो पाखुराहरूलाई सम्झिनुहोस् त, वा अन्तरिक्षमा तैरिरहेका ग्यासका ती चेप्टा बादलहरूलाई। तरल गतिशीलताको सबैभन्दा सुन्दर पक्ष नै यही हो कि यो यति लचिलो छ कि यसले यस्ता जटिल आकारहरूलाई पनि सजिलै मोडेल गर्न सक्छ।
र यो कसरी हुन्छ त? त्यही लेन एम्डेन समीकरणबाट। यो त जादु जस्तै छ, हेर्नुहोस्। त्यसमा n भन्ने एउटा नम्बर हुन्छ। त्यो नम्बरलाई परिवर्तन गर्ने बित्तिकै हामी फरक फरक आकारको मोडेल बनाउन सक्छौँ। जस्तै n बराबर 2 राख्नुभयो भने यसले तारा जस्तो गोला बनाउँछ। n बराबर 1 राख्दा आकाशगङ्गाको पाखुरा जस्तो सिलिन्डर बन्छ। अनि n लाई 0 बनाइदिनु भयो भने ग्यासको चेप्टो पत्रको मोडेल तयार।
र यो ग्राफले ठ्याक्कै त्यही देखाउँछ। अघि हामीले आकाशगङ्गाको पाखुराको कुरा गर्यौं नि, जुन सिलिन्डर जस्तो हुन्छ। हो, यो ग्राफले त्यस्तै सिलिन्डरको केन्द्रबाट बाहिरतिर जाँदा घनत्व कसरी घट्दै जान्छ भनेर देखाउँछ। यो हेर्दा सामान्य लागे पनि आकाशगङ्गाको पाखुराको संरचना बुझ्नका लागि यो साँच्ची नै एउटा शक्तिशाली उपकरण हो।
अब सबैभन्दा गजबको कुरा, यो मोडेलले एउटा ठोस भविष्यवाणी पनि गर्छ। जब हामी यो हिसाबलाई हाम्रो आकाशगङ्गाको सर्पिल पाखुरामा लागू गर्छौं, यसले के देखाउँछ भने हरेक पार्सेक लम्बाइमा लगभग 400 सौर्यपिण्ड बराबरको ग्यास हुनुपर्छ। र अचम्मको कुरा के छ भने यो अनुमान वास्तविक अवलोकनहरूसँग एकदमै मिल्न जान्छ। यसले देखाउँछ कि हाम्रो मोडेलले साँच्चै काम गरिरहेको छ।
ल, अब अन्त्यमा आउँ। यो सबैको मतलब के त? मतलब यो हो कि खगोल भौतिकीमा तरल गतिशीलताको दृष्टिकोणले हामीलाई ब्रह्माण्डलाई हेर्ने एउटा बिल्कुलै नयाँ र शक्तिशाली लेन्स दिएको छ।
स्रोत सामग्रीको यो भनाइले यसको सारलाई एकदमै राम्ररी समात्छ। यसले के भन्छ भने तरल गतिकीको सबैभन्दा सुन्दर कुरा नै यही हो कि यसलाई कणहरू के केले बनेका छन्, तिनको भित्री कथा के हो, त्यो सबैसँग मतलब हुँदैन। केवल चाप, घनत्व र तापक्रम बीचको सम्बन्ध थाहा भए पुग्छ। भन्नुको अर्थ तरलको दृष्टिकोणले जटिलतालाई हटाएर सरलता ल्याइदिन्छ।
त्यसैले आजको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने ताराको धड्किरहेको मुटुदेखि लिएर आकाशगङ्गाको फैलिएको किनारसम्म ब्रह्माण्डका हरेक संरचना प्रवाहकै आधारभूत नियमहरूले चलिरहेका छन्। एक हिसाबले सिङ्गो ब्रह्माण्ड नै एउटा विशाल बगिरहेको प्रणाली हो।
र यो विश्लेषणले हामीलाई एउटा अन्तिम तर निकै महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। ब्रह्माण्डका अरू कुन कुन रहस्यहरूलाई हामीले तरल पदार्थको रूपमा हेरेर समाधान गर्न सक्छौँ होला? के डार्क म्याटरको अनौठो व्यवहारलाई यसरी बुझ्न सकिन्छ वा ब्रह्माण्डको सुरुवाती अवस्थालाई? यो दृष्टिकोणले भविष्यमा विज्ञानका लागि अरू के कस्ता नयाँ ढोकाहरू खोल्न सक्छ, सोच्न लायक कुरा हो।